यो संस्थामा जुन काम गऱ्यौँ, जुन मेहनत गऱ्यौँ, सायद इतिहासमा कोलाई साक्षी राखेर त्यसलाई सम्झने छ भन्ने मैले विश्वास गरेको छु। सङ्गठन बिग्रिने अथवा सप्रिने भने नेतृत्वको कारणले हो। नेतृत्व सबल, सक्षम र सुयोग्य भए संस्था अगाडि बढ्न सक्छ। नेतृत्वमा कमजोरीपन आयो भने संस्था अगाडि बढ्न सक्दैन। मलाई लाग्छ सङ्गठनको संस्थापक अध्यक्षको नाताले शेखर दाईले, शेखर कोइरालाले जे जति गर्नुभयो, संस्थालाई एउटा टेको दिने काम गर्नुभयो। त्यसको पछिल्लो पटक 8 वर्ष म यसको अध्यक्ष भएँ। मैले जे जति गरेँ आकाश जस्तै छर्लङ्ग छ, यहाँ यो विषयमा मैले भनिरहनु पर्दैन। त्यस्तै सुधाजी मेरो मित्र, जो हामी 32 सालदेखि अनवरत सँगै छौँ, उहाँले के गर्नुभयो के गर्नु भएन हामी सबैले मनन गऱ्यौँ। र म के अनुरोध गर्न चाहन्छु भने म होस् अथवा शेखर दाई होस् अथवा सुधाजी होस्, हामीले कति राम्रा काम पनि गऱ्यौँ, कति गल्ती पनि गऱ्यौँ। हामीले त्यो गल्तीलाई महसुस गऱ्यौँ भने मात्रै संस्था अगाडि बढ्न सक्छ। गल्तीलाई स्वीकार नगर्ने, मैले गरेको सबै ठिक चिज ठिक हो भन्ने जुन मानसिकता बोल्यो भने त्यो संस्था अगाडि बढ्न सक्दैन। म मात्रै सबै चिज हुँ, मैले मात्रै सबै चिज जानेको छ र मैले गरेको चिज ठिक भन्नुभन्दा पनि हामी सबैले गरेका कामहरू के हो, कसरी गऱ्यौँ भन्ने कुरो विशेष ध्यान दिनुपर्ने हो। एकहम द्वितीय नास्ति भन्ने एउटा संस्कृतमा श्लोक छ। म मात्रै हो, मैले मात्रै यो सङ्गठन चला हो, म बाहेक अरू छैन भन्ने मानसिकता बोक्यो भने त्यो सङ्गठन जीवन्त पनि हुँदैन, सक्षम पनि हुँदैन, सुसङ्गठित पनि हुँदैन। त्यसकारण मेरो अनुरोध के छ भने हिजो हामी जो जहाँ जति थियौँ, हामीले हम म भनेर संस्थामा काहीँ कमी कमजोरी गरेका छ भने त्यसलाई करेक्सन गरेर अगाडि बढौँ। त्यो मेरो यो कार्य समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा यहाँ भाष्य तयार भएको छ, शेखर दाइले मलाई सुटुक्क सोध्नुभयो, तिम्रो हस्पिटल चाहिँ कसरी चलेको छ भनेर मलाई सोध्नुभयो सुटुक्क। मेरो घरमुनि एउटा हस्पिटल सञ्चालन गरे केही साथीहरूले, म बीपी स्मृति हस्पिटलको अध्यक्ष छु, म हुन्न भनेर भने। त्यसपछि म सकेपछि 6 महिनापछि उनीहरूले होइन दाइ जसरी नै बस्दिनुहोस् भनेपछि मैले उहाँलाई के भने भने म उद्घाटन गरेर दिन भोलिपल्ट म छाडिदिन्छु। मेरै टोलको मेरै घर तल्लोपट्टि भए संस्थाको एउटा हस्पिटल म जीवन्त रूपले गएको एउटा व्यक्ति, डाक्टर, समाजले दुईजनाले नै चिनेको व्यक्तिले आफ्नै घर मुनि आएको अस्पतालको अननोन हुँदाखेरि समाजमा मेरो अस्तित्वको नि कुरा आउँछ। स्वाभाविक रूपले मैले त्यसलाई स्वीकारेँ र मैले अहिले छाडी पनि दिएँ उद्घाटनपछि। तपाईँहरू साथीहरू यहाँ खुट्टा कमाएर संस्था अगाडि बढाउन सक्नुहुन्न, अनि केदार नर्सिङ केसीले त्यहाँ एउटा हस्पिटल खोल्यो अनि त्यहीँ गयो भनेर जुन ब्लेम लाग्छ नि, एउटा संस्थामा 18 वर्ष एउटै मान्छे एक ठाउँमा बस्दा त्यो संस्था अगाडि बढ्न सक्छ? त्यसकारण मेरो विनम्र अनुरोध, मलाई मेरो घरको मेरो छोराछोरीले के भन्थे भने, बुवा बाउआमाको ट्रस्ट छ, त्यसमै एउटा हस्पिटल बनाऊ, हामी काम गर्छौँ, किन यो सधैँ बीपी स्मृति भनेर 24 घन्टा दौडिन्छौ भनेर भन्दाखेरि यो संस्थामा कोभिडको बेलादेखि होस् अथवा राति आधा रात, अहिले आइसियुमा बिरामी कम भएको छ नि, मैले आइसियु राति म फोन उठाउनु अहिले। त्यसकारण हामी पुनः एक ठाउँमा बसौँ, यहाँ समविचार, समदृष्टिकोण र समधारणा राख्ने 99% साथीहरू हुनुहुन्छ। सबै साथीहरूको एउटै चिन्ता हो, संस्था अगाडि बढोस्, संस्थालाई अगाडि लान सकोस् भन्ने धारणा सबै साथीहरूको हो। त्यसकारण म पनि त्यसबाट अछुत छैन। म पनि तपाईँहरूको साथ, तपाईँहरू सबै हात उठाएर भन्नुहुन्छ भने म पनि तपाईँहरूकै पछि लाग्न सक्छु। तर संस्था गन्दा रूपले सधैँ एकै नास, एउटै व्यक्ति, एउटै षड्यन्त्रमूलक रूपले संस्था चलाउनु हुँदैन। संस्थामा एकचोटि एउटा संस्थाको नेतृत्व हुने हो, त्यसपछि दोस्रो साथीलाई छाडेर हिँड्ने हो। त्यसकारण म यहाँ होस् अथवा कुनै पनि संस्था मैले सार्वजनिकै भनेको छु, भेट्टाएँ जीवनमा भने एकचोटि संसद चुनाव लड्छु, अब कुनै पदको अध्यक्ष बन्दिनँ भने मैले डिक्लेयर गरिसकेको छु। शेखर दाइ, म नेपाली काङ्ग्रेसको अब दाइले त स्वीकारै गरेको हो विशेष अधिवेशन, किनभने टिकटै लिएर जान भएको छ। म विशेष अधिवेशनवालाको म केन्द्रीय सदस्य पनि हुँ। त्यस कारण मैले तपाईँलाई विनम्रता साथ अनुरोध गर्छु, शेखर कोइराला कुनै ग्रुपको मान्छे नहुनुहोस्, तपाईँ ग्रुपभन्दा माथि उठ्नुहोस् र दुइटैलाई बोलाएर गफ गर्न सक्नुहोस्। एउटा ग्रुपमा गएर खुसुक्क आफ्नो कुरो नराख्नुहोस्, त्यसले तपाईँलाई कल्याण गर्दैन। शेखर कोइराला, मैले शेखर कोइराला मानु कि नमानु, तर मेरो सिनियर कोलीको हिसाब किताबले नै मान्छु। मेरो डाक्टर हो नि, एउटा डाक्टर असफल भयो भने म पनि असफल भएर हुन्छु नि। त्यसकारण मेरो शेखर दाईलाई विनम्र अनुरोध, यो राजनीतिको कुरो मात्रै गरेँ, यति मात्रै भने, किनभने तपाईँप्रति अझ पनि मेरो सद्भाव, आदर र माया र सम्मान छ, तर मेरो चित्त दुखाइ पनि छ। त्यो तपाईँले बोलाएर भन्नुभयो भने भन्नुला, नत्र भन्दिनँ। अब संस्थाप्रति भने चाहिँ यहाँ यत्रो साथी हुनुहुन्छ, मलाई आउने बित्तिकै ढोकाबाट भित्र पस्ने बित्तिकै एकजनाले मलाई यत्रो आक्रमण गरेको, संस्थाको यस्तो बिजोग बनाएर बस्ने हाम्रो सेयर कसले दिने भन्दाखेरि मैले के भने, भगवानके घरमै देरी होती है अन्धेरी नहीं होती है भाइ, भइहाल्छ, बन्छ, संस्था बन्छ, असल मान्छे आउँछ, एक दिन न एक दिन त आउँछ नि भने मैले उनलाई सम्झाएँ। म यहाँ पटक पटक अघि पनि हाम्रो पूर्व अध्यक्ष मेरो साथीले छानबिन समितिको कुरो गर्नु, छानबिन समिति होइन, नियत असल राखेर तिनजना एक ठाउँमा बस्यो भने समस्या समाधान हुन्छ, तर नियत असल राख्नु पर्यो, नियत चाहिँ सफा हुनु पर्यो। त्यस कारण मैले यो संस्थालाई अझ पनि म अन्त सधैँ छाडिसके पनि यो संस्थामा बिहान 11 बजेदेखि म काठमाडौँ भएको बेलामा सधैँ आउने संस्था चाहिँ यही हो। अब पनि आउँछु, सदा आउँछु, किनभने मैले दुःख अलिअलि गरेकै छु। त्यस कारण संस्थाप्रति ब्लेम नलाइकन, नेतृत्वप्रति ब्लेम नलाइकन हामी सबै एक ठाउँमा उभिएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरोमा अगाडि बढौँ। करोडौँ रुपियाँ लगानी गरेर किन्ने, त्यसको ब्याज, त्यसको ब्याङ्कको ब्याज लगायत कुराहरू हामीलाई थाहा छ, हामीले प्रब्लम छ। 1 करोड हामीले 4 करोड लोन निलाने अहिलेसम्म फाइनल भएकै छैन। जति घाँटी हेरेर हाड निल्नु भने जस्तै संस्थाले पब्लिक इमेज पाएको छ, यो संस्थाले बीपी स्मृति हस्पिटल भन्ने, त्यसलाई कायम गरौँ। सबै मिलेर तर्कपूर्ण रूपले एउटा निकासा दिउँ, कसैको चित्त नदुखाउँ। एउटा क्यान्टिनमा बसेर केटाको 2000 बढी गयो भने जाओस् नि त, संस्था त डुब्दैन नि क्यान्टिनमा, संस्था त डुब्छ त्यहाँभित्र धमिरा लाग्यो भने, होइन र? क्यान्टिनको 2 लाख 2000ले के फरक पर्छ, 3000 देऊ। त्यस कारण मेरो सबै साथीहरूलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु, तिता मिठा चिजहरू बिर्सेर संस्थालाई सङ्गठित हुने काम गरौँ, नेतृत्व लिनेले नेतृत्व पारदर्शी गरौँ। कमी कमजोरी हिजो केदार नर्सिङ केसी अध्यक्ष हुँदा नै भयो होलान्, सुधारजी नै भयो होलान्, अन्यले पनि गरे होलान्। हिजोको एमडी अहिले महासचिव हुनुहुन्छ, उहाँले पनि हिजो 8 वर्षको एमडीको ज्ञान पनि थाहा छ, अहिले महासचिव पनि थाहा छ। सबै साथीलाई बोलाएर एक ठाउँमा उपस्थिति गराउन सक्नुहुन्छ। तपाईँ डाक्टर पनि हुनुहुन्छ, डाक्टरले डाक्टरको कुरो पनि अलिकति सुन्छ। हामी अलिकति पेसागत इगो छ, हामी डाक्टर हौँ भन्ने साइकोलोजी छ। त्यसकारण हामी के गरौँ भने संस्थालाई विचार राजनीतिभन्दा अलि माथि उठेर सामाजिक क्षेत्र हो, सामाजिक काम गरौँ भन्ने मनोभावनाले अगाडि बढौँ। त्यसले संस्था अगाडि बढाउन सक्छ, त्यसले बढ्छ पनि। अझ पनि आत्तिहाल्न पर्ने परिस्थिति छैन। सबै एक ठाउँमा उभिने र एउटा सोच बनाउने हो भने के के बन्ने, के के प्लानिङको कुरो, प्लानिङ भने चाहिँ नियत असल गऱ्यो भने सबै प्लानिङ ठिक हुन्छ, नियत खराब हो भने हुँदैन। यही संस्थाका किन्दाखेरि म अहिले अलिकति भन्छु, त्यहाँको पहिलाको सेयर घरधनी कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँले छाडेर जानुभयो। हामीले 9 करोड 25 लाखमा किन्यौँ। कानुनसम्म त त्यो ठिक थिएन कि, तर हामीले के भनेर किन्यौँ भने यो संस्थालाई सम्पत्ति किने हो, हामीले खा होइन, क्या मास्या होइन, यो संस्थाको सम्पत्ति हो भनेर। त्यहाँ अलिकति ढङ्ग पुगेन छ कानुनी हिसाब किताबले, तर खा त होइन नि। त्यस कारण त्यस्तै असल नियत गरेर संस्थालाई अगाडि बढाउँ। त्यस कारण यो डाक्टर केदार नर्सिङ केसीको कुन लेभलमा कुन ठाउँ आवश्यक छ म सदा तयार गर्ने प्रतिबद्धताका साथ संस्थालाई विभाजन होइन एकीकृत गरेर लिएर जाने चाहिँ नेतृत्वको काम हो। त्यसको लागि एउटा नेतृत्वले के गर्छ भने म पनि नेता भएको हो नि यो संस्थाको, जोसँग चित्त बुझ्दैन थियो त्यससँग म हात जोडेर काम गर्थेँ नि, गर्नुपर्छ नि, किन उसँग काम लिनु छ, काम लिनको लागि सबै हत्कन्डा प्रयोग गर्नुपर्छ भन्छ नि। त्यसकारण मैले मात्रै गरेँ राम्रो, अरूले गरे नराम्रो भन्ने पक्षमा म छैन। मैले पनि नराम्रो गरेँ होला, त हामी सबैले नराम्रो गरेका छौँ, केही न केही भएको छ, त्यसलाई करेक्सन गरौँ भन्यो भने संस्था अगाडि बढ्छ। यति भन्दै गएको साल त मलाई चिठी पनि गएन, मैले यो दुर्भाग्य साथ भन्नुपर्छ, म यो संस्थामा म अहिले पनि घमण्ड साथ भन्छु, मेरो जति यो कन्ट्रिब्युसन कसैको छैन भनेर मैले भन्न सक्छु। मलाई गए साल चिठी पनि गएन, म आउन नि आएन, मलाई धेरै साथीले भने पनि किन नआए भनेर। म निवर्तमान पूर्व अध्यक्ष एउटा चिठी पनि नपाउने, एउटा आमन्त्रण पनि नगर्ने संस्थामा कसरी जाने भन्नुहोस् त। तैपनि म यो कार्य समितिलाई पूर्ण सहयोग गर्न तयार छु। कुन ठाउँ कहाँबाट सुरु गर्ने सुरु गरौँ, त्यसमा मेरो स्थानलाई म सदा तपाईँहरूको साथ दिने वचनबद्धताका साथ बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।